लसो टासिन्दिले सम्पूर्ण दर्शकबिनहरू, आज म तपाईहरुलाई यो धुम्रपानको दोषबारे थोरै जानकारी दिनेछु। हुन त अब गुरु रिम्पोछे स्वयंले रचना गर्नुभएको धुम्रपानको दोषको शास्त्रहरू पनि छ है, र धुम्रपानको चाहिँ इतिहासको बारेमा शास्त्रहरू पनि छ। र मैले अहिले यो सानो एउटा किताब प्राप्त भएको छु। यसमा चाहिँ हाम्रो परम पूजनीय गुरु क्याब्जे चाटल रिम्पोछेले चाहिँ अनि गुरु रिम्पोछेले व्याख्या गर्नुभएको धुम्रपानको दोषलाई चाहिँ अनि सारांशमा संक्षिप्त रूपमा यहाँ जानकारी दिनुभएको रहेछ। त्यो चाहिँ तपाईँहरूमाझ मैले पस्केर जानकारी दिन मन लाग्यो। यहाँ लेख्नुभएको छ, यसको टाइटल, यसको विषय चाहिँ थामाखाई नियमिक दोचम तेम्बा सुक्सोस्। चुरोटको अब यसमा चुरोट, भेन्डी, अब सुर्ती, खैनी सबै पर्छ है। अनि अहिलेको समयमा यो हुक्का भन्छ नि, विभिन्न केमिकलहरू हालेर बनाएको अनि हुक्काहरू सबै पर्छ है। विशेष गरेर चाहिँ यो चुरोट, भेन्डी, सुर्ती, खैनी, त्योसँग अहिलेको हुक्काहरू पनि पर्छ। थामाखाई नियमिक दोजम तेम्बा सुक्सोस्। यो धुम्रपानको दोष संक्षिप्त रूपमा यहाँ के भन्छ देखाएको यहाँ रहेको छ भन्नुभएको छ। शागिए ग्याल्दा ओर्गेन जे एर्मे ngaगी वाङबोला तुन्ने कुनला फेन्दागले तुजे नियमिक दोजम से भन्नुभएको छ है। शागिए ग्याल्दा ओर्गेन छेस तथागत बुद्ध र अनि गुरु पद्मसम्भव, तथागत बुद्ध र अनि गुरु पद्मसम्भव र उहाँको अभेद रूप अनि ngaगी वाङबो, उहाँ गुरु चाहिँ चाटा रिम्पोछेको अनि मूल गुरु हुनुहुन्छ। उहाँलाई तुने वन्दना गरेर कुनला फेन्दागले सबैलाई हितार्थ, सबैको हितार्थ धुक्जे नियमिक यो विषको तत्त्व भन्नुभएको छ है। यो के भन्छ धुम्रपानलाई विषको तत्त्व अनि यसको दोषबारे छोटोमा जानकारी दिन चाहन्छु भन्नुभएको छ है। वन्से गारब वाङछो सोन दुगेल डुगी लोकमेन दाङ सिनमोए ngaलठाक साबेनले चुङबे सेगी दुरुखा दिया दुङ्गे ग्यु जुङबे मेन्दोक खादोक रिङा यस। अब धुम्रपानको सुरुवात कहाँबाट भयो त भन्दाखेरि उहिले उहिले बुद्ध विद्यमानको समयमा चाहिँ अनि घारा वंशुक राक्षसहरूको प्रभु राजा है, घारा वंशुक लगायत अनि राक्षसहरूको अब प्रभु राजा हो नि त लगायत अनि यस्तै राक्षसहरूको मारहरूको छवटा राजाले चाहिँ तथागत बुद्ध चाहिँ समाधिमा बस्नुभएको बेलामा उनीहरूले भिक्षा चढाएको भिक्षा पात्रमा, त्यो बेलामा उहाँहरूले अनि बुद्ध समाधि बसेको बेलामा तुरुन्तै उनीहरूले भिक्षा चढाएर चाहिँ उनीहरूले चाहिँ मिथ्या प्रार्थना हो, मिथ्या प्रणिधान गर्नुभएको रहेछ। उहाँहरूले मिथ्या अब प्रार्थना गरेको रहेछ। हो, त्यो प्रार्थना चाहिँ पुरा भएको अहिले लोकमेनदाङ लोकमे मलम भन्छ नि, मिथ्या प्रार्थना। र अरू चाहिँ सिमो ngaलठाक साबेनले राक्षसनीको चाहिँ अनि महिनावारीको एउटा रगत चाहिँ अनि त्यसलाई भुइँमा खस्दाखेरि भुइँमा त्यहाँबाट चाहिँ अनि एउटा त्यो हरियो घाँस उम्रियो, त्यही घाँस चाहिँ अहिलेसम्म अनि चुरोटको रूपमा प्रयोग भइरहेको छ भनेर यसरी हाम्रो बौद्ध शास्त्रमा लेखिएको छ। ngaलठाक भनेको अब महिनावारीको रगत चाहिँ अनि खसेर त्यो हेतु भएर अनि त्योबाट चाहिँ उत्पन्न भएको त्यो पातलाई चाहिँ अनि हरियो पातलाई चाहिँ अनि त्यहाँबाट झुमे सेकी दुरुखा धुवाको रूपमा अनि खाँदाखेरि चाहिँ एउटा नसा लागेको जस्तो एउटा हुन्छ नि, त्यसले एक प्रकारको चाहिँ अनि लत लागेको जस्तो त्यस्तो हुने झुमे सेकी दुरुखा दिया दुङ्गे यो जुङ्गे मेन्दो खादो ढिँगाइ। अब त्यो चाहिँ कस्तो भयो उम्रियो त भन्दाखेरि पञ्चबिसको हेतुबाट चाहिँ उत्पन्न भएको कारणले अनि पाँचवटा रङको चाहिँ फुल भएर त्यो उत्पत्ति भयो अरे है। पञ्चबिसबाट चाहिँ उत्पन्न भएको नि त्यो अब भूत प्रेत राक्षसहरूको पञ्चबिसको अनि हेतुबाट उत्पन्न भएको कारणले चाहिँ अनि त्यो के भन्छ धुम्रपानको त्यो जुन पात छ त्यो पातको फुलको रङ पनि पञ्चरङ्गी छ अरे, पाँचवटा अनि कलरको छ नि। देखुन दुवा खलाङ रो नाम्सा वर्षुम सोवा लाठे लुगेल न्यान्छेसिङ। अब त्यो जुन अहिले अब धुम्रपानको जुन पात निस्क्यो त्यो पातबाट बनाएको जुन धुम्रपान छ हो, त्यसको धुवाँ, त्यसको राख, त्यसको भाप भनौँ न, त्यसको भाप। अब अहिलेको समयमा अब धुम्रपान भनेर यो हुक्काहरू पनि भापहरू फाल्छ नि त, हो त्यो भाप भयो। अनि त्यसको स्वाद, त्यसको बास्ना अनि त्यसको धुवाँ हो, यो चाहिँ नम्सा बर्ना वर्षुम सुवाई आकाश बिचको पातल र तल हो जमिनमा हो। यो तीन ठाउँमा गएको कारणले के भयो त भन्दाखेरि लाठ्यो, देवी देवताहरूले रिस उठ्यो अरे, लु ग्याल नागहरू सबै बेहोस भयो अरे, न्यान छिसिङ अब त्यहाँ भएको विभिन्न भूपति देवी देवताहरू सबै के हो मरेर जान्छ अरे, यसको धुवाँले एकदम असर गर्छ अरे। कर्चोक लासुङ ग्याङदुगी र हामीलाई रक्षा गर्ने राम्रो देवी देवताहरू सेतो पक्ष हामीले रक्षा गर्ने देवी देवताहरू पनि टाढा टाढा भागेर जान्छ अरे। मिला द्विबप जेठो सुख र मानिसहरूलाई पनि अनि मारको आक्रमण लागेर चाहिँ अनि मानिसहरूलाई चाहिँ अनि विभिन्न मारहरूको चाहिँ के हो कालो जादुहरू हुन्छ नि, आक्रमणहरू त्यसरी लाग्छ अरे मानिसहरूलाई। युल्दु मिसी थेन्दै र त्यो गाउँमा पनि त्यो धुम्रपान जहाँ बढी सेवन हुन्छ त्यो ठाउँमा पनि अनि अशुभ हुने र विभिन्न अशुभको लक्षणहरू विकृतिहरू आइरहने त्यस्तो हुन्छ अरे। नेगुन तेन्सुम रम्ने न्याम र बौद्धको तीर्थस्थलहरू, गुम्बाहरू र बुद्धको प्रतिमाहरू, बुद्ध बोधिसत्वको अनि आश्रयहरू, छोर्तेनहरू, गुम्बाहरू अनि बुद्धको मूर्तिहरू, थाङ्गाहरूको सबैको चाहिँ राप्ने चाहिँ के हुन्छ नष्ट भएर जान्छ अरे। यो यसको धुवाँ, यसको बास्ना आउने बित्तिकै, यसको धुवाँ र यसको बास्ना आउने बित्तिकै अनि बौद्ध तीर्थस्थलहरू अनि गुम्बाहरू, छोर्तेनहरू र आफ्नो घरमा भएको मूर्तिहरूको सबैको रप्ने चाहिँ प्राण प्रतिष्ठान गरेर राखेको हुन्छ नि, हामीले रप्ने गरेर राखेको हुन्छ नि त, कन्सक्रिएसन के भन्छ, कन्सक्रिएसन गरेर राखेको हुन्छ, त्यो सबै रप्नेहरू त्यसको आशीर्वादहरू सबै नष्ट भएर जान्छ अरे है। अब गुरु रिम्पोछेको शास्त्रमा के भन्नुभएको छ, लाखौँ बोधिसत्व मारेको पाप लाग्छ अरे र सम्पूर्ण छोर्तेनहरू, गुम्बाहरू, बुद्धको मूर्तिहरू भत्काएको जतिको पाप लाग्छ भन्नुभएको छ नि त। त्यही कारण तपाईँहरूको घरमा कोही धुम्रपान सेवन गर्ने छ भने त्यसलाई चाहिँ पूजा कोठामा खान दिनु भएन है। तपाईँको घरमा छोर्तेन छ भने छोर्तेनको वरिपरि खान दिनु भएन, तीर्थस्थलमा खान दिनु भएन, यो एकदम ठुलो पाप हो। नेगुन तेन्सुम राप्ने न्याम्सी गर्छ भन्नुभएको छ नि त। रप्नेहरू सबै नष्ट भएर जान्छ। सादेङ छोकी छिलाप याल र यो जमिनमा धर्मको झिलप, धर्मको आशीर्वादहरू पनि सबै अनि हराएर जान्छ अरे धुम्रपान धेरै सेवन भयो भने। थाई जुङ्बो उइसो र टाढा टाढाको जुन अब झुङ्बो भन्छ नि भूत प्रेतहरू छ, टाढा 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 बसेको भूत प्रेत मानिसलाई दुःख दिने, अनिष्ट ल्याउने होइन, अशुभ ल्याउने, विभिन्न दुःखहरू यातनाहरू ल्याउने भूत प्रेत मारहरू सबै कहाँ टाढा टाढाको मारहरू पनि अनि बिचमा आइपुग्छ अरे हाम्रो नजिक। धाम्से तौने ढोक्यु लाम्स, उनीहरू पनि के हो टाढा टाढा बसिरहेको मारहरू पनि, भूत प्रेत राक्षस यक्षहरू पनि अनि बिचमा मानिसको नगरमा आएर मान्छेको प्रत्येक मान्छेको मनमा चाहिँ प्रवेश गरेर अनि मानिसलाई चाहिँ बौला बनाइदिने, अनि मानिसहरूलाई चाहिँ दुःख दिइरहने, यातना दिइरहने, डल्ने, बेहोस हुने, टाइम टाइममा जे पाए त्यो बोल्ने, काम्ने, अनेक म त्यो यो भनेर झुट बोलेर चाहिँ अनि लामा गुरुहरूलाई पनि झुक्याउने, त्यस्तो खालको चाहिँ विकृतिहरू आउन सक्छ अरे। धाम्से तौने ठोक्यु लाम्स, ठोक्यु लाम भनेको प्राणीहरूको चित्तमा चाहिँ अनि पसेर चाहिँ विभिन्न यातनाहरू दिन्छ भन्नुभएको छ। केछेन मिसुक ग्याल्तेन, केछेन मिसुक ग्याल्तेन नो र बौद्ध धर्मको धारक गुरुहरू पनि, सर्वश्रेष्ठ गुरुहरू, महापुरुष गुरुहरू सबै के हो छिट्टै बितेर जानेछ अरे। ग्याल्तेन र बुद्धको धर्मको शासन पनि अनि नष्ट भएर जाने, बुद्ध धर्मको शासन पनि ओझेलमा पर्ने हो, त्यस्तो हुन्छ अरे। तालोक छोलोक माङ्दु धर्स, तालोक भनेको चाहिँ मिथ्या दृष्टि गर्ने हो, तालोक मिथ्या दृष्टि गर्ने, छेलोक मिथ्या धर्म प्रचार गर्ने हो, मिथ्या दृष्टि र मिथ्या धर्मको चाहिँ प्रचार हुन्छ अरे है, त्यस्तो हुन्छ अरे। भेयुल नाम कि के छन् टिम्स र भेयुल भनेको अब हाम्रो गुरु रिम्पोछेको चाहिँ एकदम पवित्र गुप्त क्षेत्रहरू छ नि त, अब हामीले भेयुल गुप्त तीर्थहरू छ नि त, गुह्य तीर्थहरू हो, त्यो तीर्थहरूको पनि शुभ लक्षणहरू, तीर्थहरूको पनि अनि शुभ लक्षणहरू हराएर जानेछ अरे। गेछन टिप्स केटोङ्गरमे नेगी चिज र प्राणीहरू पनि कहिल्यै नसुनेको नयाँ नयाँ रोगहरू हो, त्यो रोगहरूद्वारा चाहिँ अनि प्राणीहरूको हत्या, प्राणीहरू चाहिँ मर्छ अरे। केटो ङर्मे नेगी चिज, प्राणीहरू पनि कहिल्यै नसुनेको रोगले चाहिँ मर्छ अरे। नेगी चिज सोचे रिम्टो निथु दुख र त्यस्तो खालको नयाँ नयाँ रोगहरू, कहिले नसुनेको रोगहरू आउनेछ कि त्यो रोगको उपचार गर्नको लागि र डाक्टरहरू, नर्सहरू र पूजापाठहरू पनि, पूजापाठहरूको शक्तिले पनि नसक्ने है, विद्वान डाक्टरहरूले पनि रोग पत्ता लगाउन नसक्ने, उपचार गर्न नसक्ने हो, त्यस्तो हुन्छ अरे धुम्रपान धेरै सेवन भएको दोषले। सोचे रिम्टो न्युथु दुख भन्नुभएको छ नि है, उपचार र अनि पूजापाठले पनि, पूजापाठको शक्तिले पनि अनि नसक्ने, थाक्नुपर्ने हो, त्यस्तो खालको समय आउँछ। र जस्तै कोरोनाहरू आएको थियो नि त, डाक्टरहरू पनि कतिले उपचार गर्न सकेन, थाक्यो नि त हो, त्यस्तो समय पनि आइपुग्छ अरे धुम्रपानको धेरै सेवन भयो भने। नेचु याङ याङ मुगे नार्स, नेचु भनेको यो अब के भन्छ पात्र रूपी यो संसार, जुन संसार छ, संसारको सह, अब हामीले याङ भन्छ नि, यो पृथ्वीको सह पनि अनि नष्ट भएर जान्छ अरे। सह नष्ट भयो भने के हुन्छ? अब जमिनको सह नष्ट भयो भने जमिनमा अन्न उब्जनी हुँदैन, खटिरे लाग्छ होइन, जे रोपे पनि नफल्ने, पानी टाइममा नपर्ने हो, त्यस्तो भएर चाहिँ मुगे प्राणीहरू चाहिँ अनि अनिकालको दुःख यातना खेप्नुपर्छ भन्नुभएको छ है। हो, अनिकालले चाहिँ दुःख पाउनेछ अरे। भएखम चिक्दो मान्य तेज, तिब्बतमा मात्रै होइन अरे यो है, तिब्बतमा मात्रै नभइकन झाम्लिङ सिपा थम्चे ठुक्स। अब तिब्बतमा पहिला अब चाइनाले गर्दाखेरि धेरै गडबड भएको थियो, त्यो मात्रै नभइकन यो पृथ्वी नै सबै ठाउँतिर गडबडी हुन्छ नि। भइरहेछ अहिले युद्ध हुने, लडाइँ हुने, चाहिँ झगडा हुने, एकअर्काले मार्ने, अब बारुद बमहरू प्रयोग गर्ने होइन, अनेक विषादीहरू प्रयोग गरेर चाहिँ प्राणीहरूको हत्या हिंसा गर्ने, त्यस्तो खालको यो पृथ्वी नै अनि गडबड हुने खालको त्यस्तोहरू अशुभ, त्यस्तो खालको के भन्छ त्यस्तो खालको घटनाहरू आउन सक्छ अरे। चाङबे चाङजु सेम्जा कम्स, अब यो धुम्रपान चाहिँ हामीले ग्रहण गरेर राखेकोले मात्रै पनि के हुन्छ, सेवन गर्ने अथवा तपाईँले राखेको छ भने त्यो धुम्रपान चाहिँ के हुन्छ, झाङसुप सेम्जा कम्स, तपाईँको मनमा बोधिचित्त छ भने बोधिचित्तको नाडी चाहिँ सुकेर जान्छ नि है। एउटा हाम्रो बोधिचित्तको नाडी, प्रज्ञाको नाडी, बोधिचित्तको नाडी हुन्छ, त्यो नाडी नसा हो, नसा चाहिँ सुकेर जान्छ। थुङचे दोजे न्यावर लुङ, ल यो सेवन गर्ने जति सबै के हो, वज्र नरकमा पतन हुनेछ अरे है। चानाङ सोवे धुवाँ गे, र यो चुरोट जुन अब धुम्रपान हामीले खान्छ नि, खाँदाखेरि त्यो धुवाँ चाहिँ, त्यो रसहरू चाहिँ अनि हाम्रो नसाभित्र गयो भने के हुन्छ, हाम्रो नसाभित्र गयो भने चाहिँ अनि हाम्रो पञ्चक्लेश, पञ्चविष भन्छ नि, रिस, राग, ईर्ष्या, डाह, गमन, अज्ञानता, यो पञ्चविष है। द्वेषक के हो, अशक्त, सेदाङ रिस, तिमुख अज्ञानता, नागेल घमण्ड र ठादो ईर्ष्या, यो पञ्चविष चाहिँ अनि बढेर जान्छ अरे, एकदम के भन्छ वृद्धि भएर जान्छ अरे है। यो धुवाँ चाहिँ हामीले तान्दाखेरि हाम्रो शरीरको नसामा गयो भने। राङ्री वेसल बाग्ला सास र स्वयं अवलोकन, राङ्री वेसल प्रभास्वर। अब हामीले बुद्धत्व प्राप्ति गर्नुको लागि के चाहियो, प्रभास्वरको हामीले साक्षात्कार गर्नु पऱ्यो नि। हो, त्यो प्रभास्वर चाहिँ के हो, बाहिर प्रकट हुन नदिने त्यस्तो गर्छ अरे यो चुरोटको धुवाँले है, यो धुम्रपानको धुवाँले। हाम्रो प्रभास्वर जुन मनको स्वभाव छ, त्यो मनको स्वभावले चिन्नको लागि चाहिँ एकदम गाह्रो बनाइदिने, मनको स्वभावले चाहिँ लाई चाहिँ बाहिर प्रकट हुन नदिने हो, त्यस्तो खालको चाहिँ दोस्रो आउँछ। उमे लमगा ग्याल्बे क्याङ छिजे फोवा थेपा मिन्स, र त्यो धुवाँ चाहिँ हाम्रो यहाँ मुखबाट खाएर चाहिँ त्यो धुम्रपानको धुवाँ चाहिँ हाम्रो शरीरको भित्र अब सम्बन्ध भयो नि, भित्र पस्यो नि त हो, पसेपछि के हुन्छ, उमे लम गाग, उमे लम भनेको के हो, हाम्रो अब फोवाहरू साधना गर्दाखेरि तपाईँको चित्तलाई चाहिँ सिधै बुद्धहरूको भुवनमा पठाउने एउटा हाम्रो मूल नाडी छ नि हो, त्यो नाडी चाहिँ के हुन्छ, बन्द हुन्छ नि। त्यो नाडी चाहिँ, मूल नाडी चाहिँ बन्द भयो भने के हुन्छ, त्यो नाडी चाहिँ बन्द भयो भने के हुन्छ, बुद्धले पनि तपाईँलाई अनि फोवा गरे पनि फोवा लाग्दैन अरे। छिजे फोवा थेपा मिन्स मर्ने बेलामा तपाईँलाई फोवा गऱ्यो भने फोवा पनि लाग्दैन अरे। त्यस्तो खालको चाहिँ दोष छ अरे है। त्यस्तो खालको दोष रहेछ नि तपाईँहरूले बुझ्नु है। ढुपयाङ गेबे ढेमिडुप, र जति साधना गरे पनि यो चुरोट यो धुम्रपान खाइसकेपछि जति साधना गरे पनि अनि पुण्यको फलहरू वृद्धि हुँदैन, पुण्य सिद्ध हुँदैन अरे। छोक्सुम थुक्जे दुथाम डाल, र त्रिरत्नको करुणाले पनि तपाईँलाई चाहिँ विनय गर्न सक्दैन, त्रिरत्नको करुणाले पनि तपाईँलाई बचाउन सक्दैन अरे। नेपा स्याहाँ जमिन, अरू पनि दोषहरू अब व्याख्या गरेर गर्न नसकिने दोषहरू छ अरे। न्योचोङ लगले ताजिमे टिजम छोया धेमा त, अब किन बेच गर्ने होइन, बेच्ने किन्ने अनि आफूले अब आफूसँग राख्ने त्यो त उता राख्ने के, त्यो त भन्नै पर्दैन, एकदम दोष हुँदो रहेछ।
र त्यसको बास्ना मात्रै तपाईँले नखाए पनि, तपाईँले धुम्रपान सेवन नगरे पनि त्यसको बास्ना मात्रै आए पनि तुरुन्तै के हुन्छ, हामीले के गर्नुपर्छ? तपाईँले त खाँदैन, थाहा छैन, हामी खाँदैन, हामीले राख्न पनि राख्दैन होइन, हातले पनि लिँदैन। तर पनि कहिलेकाहीँ अब हाम्रो वरिपरिको छिमेकीहरू होइन, आफन्तको घर परिवारहरूले खाएको त्यो बास्ना अलिकति हामीले बास्ना हामीलाई आए तापनि हो तुरुन्तै के गर्नुपर्छ, छुस्याल पानीले पखाल्नुपर्छ। धम्जे, अब यो के भन्छ, अब धम्जे साङ भन्नु अब हामीसँग अब गुरुहरूद्वारा दिएको हुन्छ नि त, धम्जे के भन्छ, अब के नराम्रो शील सम्बन्धी भएको गडबडीलाई चाहिँ पखाल्ने खालको चाहिँ त्यस्तो खालको तत्त्वहरू है, अथवा टिपसाङ साङहरू हो तुरुन्तै तुरुन्तै त्यो साङ चाहिँ बालेर अनि त्यो हामीसँग के के अब लाउनुपर्छ अब शरीरमा चाहिँ साङ ढुक भनेको चाहिँ अनि चन्दनको बास्नाहरूदेखि लिएर अब अनेक हाम्रो बास्नाहरू हुन्छ नि हो, त्यो 6 प्रकारको बास्नाहरू त्यस्तो धम्जे त्यस्तोहरू चाहिँ लाउनुपर्छ अरे। अथवा मेन्डुपहरू ठुयोहरू खानुपर्छ अरे तुरुन्तै। तेथुङ मिता नामदोयाङ खालाक चोसुम सेमिरुङ्स। र हामी बौद्ध साधना गर्नेहरू, बौद्ध धर्ममा आस्था गर्नेहरूले चाहिँ यो चुरोट धुम्रपान खाने मानिसहरूसँग कहिले पनि अनि खालाक चोसुम सेमिरुङ खानेकुराहरू जुठोसँग यो खानु हुँदैन अरे, मिसाउनु हुँदैन, उनीहरूले खाएको उनीहरूले छुएको खानेकुरा जे होस् अब हामी जुठोहरू खानु हुँदैन भन्ने कुराहरू चाहिँ खालाक चोसुम सेमिरुङ पेजुङ काला लुवामे, यो गुरु रिम्पोछेको वचन हो रे, यो गुरु रिम्पोछेको उपदेश हो, यसमा कुनै छल कपट छैन रे है। लुवामेस त्यसिन हाले दुमा त्यसकारण सेसिन थाहा पाइ पाइ जानी जानी हाले दुख भनेको त एकदमै विषालु कुरा हो नि त, एकदम भोङ्गा नाक्बो भन्छ है, हाले हाले भनेको हाला भनेको चाहिँ भोङ्गा नाक्बो हो। भोङ्गा नाक्बोको त्यस्तो खालको विष चाहिँ त्यस्तो नराम्रो विष चाहिँ थाहा पाइ पाइ पनि नखानु भन्नुभएको छ है। त्यसपछि हाले दुखमा धाने तेन्दो पङ्गोर जास, अनि आजको दिनबाट सधैँको लागि त्याग्नु भन्नुभएको छ है। त्यहाँदेखि धेतर न्युना छेदी त छिमेन दिन्छु टुक्दै। यसरी आजको दिनबाट तपाईँहरूले धुम्रपान चाहिँ त्याग्न सक्यो भने, आजको दिनबाट यो कुराहरू यो तथ्यलाई बुझेर यसको दोषलाई थाहा पाएर धुम्रपान त्याग्न सक्यो भने अनि यो जुनीलाई पनि राम्रो हुन्छ र अर्को जुनीको लागि पनि ठुलो कामहरू ठुलो कार्यहरू हामीले गर्न सकिन्छ भन्नु खोज्छ। टुप्क्यो धेवा चुन्दो के गर्छौँ र अन्तमा गएर हामी के हुन्छ, सुखावती भुवनमा जन्म हुनेछ यो त्याग्न सक्यो भने चाहिँ। त्यसो पदम यी आदि आदि धेरै अनुशंसाहरू छ अरे, धेरै फलहरू छ अरे। दुई वर्ष दोकबादङ र मारहरूको बाधालाई पनि हामीले हटाउन सक्छ यो त्याग्न सक्यो भने। क्यालखम देवी कुरिमला दिफोङ लेला यो माइन र यो लोक यो पृथ्वीमा सुख शान्ति आउनको लागि सबैभन्दा ठुलो पूजा पनि यो धुम्रपानलाई त्याग्नु जतिको ठुलो पूजा केही पनि छैन अरे। तपाईँको घरमा, तपाईँको गाउँमा, यो देशमा हुन्छ नि सुख शान्ति ल्याउनको लागि, विश्व शान्तिको लागि पनि अनि धुम्रपान त्याग्नु जतिको ठुलो पूजा पाठ चाहिँ अर्को छैन भन्नुभएको छ है। धिफुङ लेला यो माइन गाई ढोतेन चौइन र मेरो प्राणीहितको सबभन्दा महत्त्वपूर्ण काम पनि यही हो रे, धुम्रपान त्याग्न लाउनु। त्यसले गल्छेबे कुन लाभ दिगल छेबे कुन लाभ, यो चाहिँ एकदम महत्त्वपूर्ण भएको कारणले अनि सबैलाई चाहिँ सुनाउनु होला, प्रचार गर्नु होला, व्याप्त गर्नु होला भन्नुभएको छ। तपाईँहरूले पनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नु है सबैलाई। गेदे मारी केडोला धुक्से मिङा मिडाउसिन छोजुम ग्युडे देनलाम सुने छम्जे छाङ्ग्या सोस। अब अन्तिममा गुरुले यहाँ ngवा गर्नुभएको छ। यो पुण्यले यसरी धुम्रपानको दोषको बारेमा प्रचार गरेको यो पुण्यले चाहिँ अनि मारिक केटोला देख्न नसक्यो अज्ञानताले के भन्छ अज्ञानताको अन्धकारमा अल्झिरहेको प्राणीहरूलाई धुक्से मिङा मिडास यो विषालु यो विषको तत्त्व यो धुम्रपानको चाहिँ नाम निशाना पनि अनि नरहेर है त्याग्न सकेर चाहिँ छोक्सुम ग्युटे देनलाम त्रिरत्नको शरणमा गएर र कर्मयुद्ध फल सत्य मार्गमा चाहिँ प्रवेश गरेर सुक्ने छम्जिक र अन्तत अनि हामी तपाईँ हामी सम्पूर्ण प्राणीहरू अनि के भन्छ सँगै अनि बुद्धत्व प्राप्ति होस् भनेर गुरुले ngवा गर्नुभएको छ अन्तिममा है। चेपा राङसो चमगा धम्य ध्यानलोक दुमिता त्यस यो पनि अनि तपाईँहरूले गुरुको सोचले बनाएको त्यस्तो नसोच्नु भन्नुभएको छ है। जे मनलाई त्यस्तो लेखेको होला भनेर त्यस्तो रूपमा नसोच्नु। ओर्गेन दुसुम खेम्बे तेर्लुङ लेमे माङबो दाङ्स। अब गुरु रिम्पोछे त्रिकालदर्शी अनि गुरु रिम्पोछेको अनि निधिको आगमहरू धेरै विशुद्ध निधिको आगमहरू धेरै र खेडुप रिमे दुमे सुङ्गी then माछुक पर दुने टिपालास र निष्पक्ष विद्वान गुरुहरूको है अनि वचनलाई गडबड नगरिकन अनि यहाँ संक्षिप्त रूपमा चाहिँ अनि आज यहाँ मैले धुम्रपानको दोषको बारेमा छोटो जानकारी दिएको छु, यहाँ लेखेको छु भन्नुभएको छ। अब छाटो रिम्पोछे गुरुले त्यो कि बाङखोर दु गिरुबा खाजिक दिला सुनजिन सेगुर मावा सिनाया निङजे मियुल दु जावाले छोगलुङ दा खन्डो मेचे छेबे बुसिङ ताबर गिरुवा थोङने चोबा इङला सागबर चाओस्। अब यदि धुम्रपान एकदमै मनपर्ने, यो नै राम्रो लाग्ने हो त्यस्तो व्यक्तिहरू चाहिँ कसैले कसैको मनमा लागेर चाहिँ उनीहरूले यहाँ विरोध पनि गर्न सक्छ नि। तर त्यस्तो विरोध गर्नेहरूलाई अनि करुणाको आलम्बन गरेर करुणाको विषयमा राखेर चाहिँ अनि उनीहरूलाई रिस राग गर्ने हो त्यस्तो, र आफ्नो रिसमा चाहिँ अनि दाउरा थप्ने काम हो त्यस्तो चाहिँ राखेको, त्यस्तो गरेको छैन भन्नुभएको चाहिँ। से पौवापा छाटल सङ्गे दोर्जे बे खातरवा नमला दिबाब गे लप्त्यान निङने दम्बाउ। यो चाहिँ अनि छाटल रिम्पोछे अहिले उहाँ गुरु बितिसक्नुभयो, निङमा सम्प्रदायको एकदम सर्वश्रेष्ठ गुरु, 104 वर्षमा बित्नुभएको। उहाँले चाहिँ अनि भोयो खातरवा अब तिब्बतको व्यक्तिहरू जुन अब अहिले चाहिँ जताततै छरेर बस्नुभएको छ नि त, उहाँहरू सबैलाई अनि समय अनुकूलको उपदेशको रूपमा चाहिँ अनि मन तनबाट अनि यसरी उपदेशको रूपमा मैले पस्केको छु भन्नुभएको छ है। अनि तपाईँहरूले यो मनमा राख्नुहोला, किन भन्दाखेरि अब मारहरूले प्रेत राक्षसहरूले चाहिँ त्यस्तो खालको प्रार्थना गरेको छ कि यो सेवन गर्ने मान्छे चाहिँ यो त्याग्न नसकेर अनि त्यति यसमै मरेर जाओस्, यो जति गरे पनि त्याग्न नसकोस् भनेर चाहिँ उनीहरूले चाहिँ मिथ्या प्राणीदान भनौँ अथवा मलम गरेको छ। त्यस कारणले अहिले यो धुम्रपान सेवन गर्ने मान्छेहरू जति पनि त्याग्न सक्दैन, धुम्रपान मात्रै नभइकन यो मद्यपान पनि हो है, जति गरे पनि त्याग्न सक्दैन हो। त्यही कारण यो दोषहरूलाई तपाईँहरूको मनमा राख्नु होला। अहिले भर्खरै धुम्रपानको दोषको बारेमा व्याख्या गरेको छु, तपाईँहरूको मनमा राख्नुहोला र कसरी हुन्छ यसलाई त्याग्ने कोसिस गर्नुहोला। हस् त, धन्यवाद, thank you.